नमस्कार, वासु आचार्य, मनोविश्लेषक। आज हामी अर्को एउटा छलफलको विषय लिएर आएका छौँ। खासमा मानसिक समस्याको विषयमा राम्रोसँग बुझेकै छैन जस्तो लागिरहेको छ हजुर मलाई। मानसिक समस्याको यो टेक्निकल भाषाहरू, टेक्निकल शब्दहरू, टेक्निकल चयनहरू अथवा साइकोलोजिकल हिसाबले अलिकति बङ्गाई टिङ्गाई बुझे पनि खास ठेट हिसाबले चाहिँ मानसिक समस्या के हो भनेर बुझेको जस्तो अझै मलाई लाग्दैन। मान्छेले, तपाईँहरूले अथवा यहाँ बस्नुभएको जोहरूले यो मानसिक समस्या चाहिँ के हो त, के किन भए जस्तो हो कि यो भए त्यो के किन भने जस्तो होइन कि, अथवा यो अलिकति सजिलो अर्थले बुझ्ने गरी, अलिकति सर्वसाधारणले नै बुझ्ने गरी, अलिकति यो त्यति यो विषयमा नजानेकोहरूले पनि बुझ्ने गरी चाहिँ मानसिक समस्या के हो भन्ने विषयमा म छलफल गर्न खोज्दैछु। खासमा मानसिक समस्या भनेको तपाईँको भनाइको समस्या, तपाईँको बुझाइको समस्या, तपाईँका कुराका समस्या, तपाईँको अर्थ्याइको समस्या, तपाईँको इच्छाको समस्या, तपाईँको डरको समस्या, तपाईँको रहरको समस्या, तपाईँको कुनै पनि विषयलाई हेर्ने दृष्टिकोणको समस्या, कुनै पनि विषयलाई तपाईँले कसरी बुझ्नु भइरहेछ त्यसमा गडबडी, कुनै पनि विषयलाई कसरी लिइराख्नु भएको छ त्यसमा गडबडी, कुनै पनि विषयलाई कसरी शङ्काको हिसाबले बुझ्नुहुन्छ त्यसमा गडबडी, कुनै पनि विषयलाई तपाईँले अर्थ्याउँदा, आफ्नो मनमा अर्थ्याउँदा, कुनै पनि विषयलाई विश्लेषण गर्दा र कुनै पनि विषयलाई तपाईँले त्यो ढङ्ग या बेढङ्गले सोच्दाखेरि को हुने हिसाब किताब नै मानसिक समस्या हो। मानसिक समस्या भनेको तपाईँले कसरी बुझ्नु भएको छ त्यही हो रोग। तपाईँको बुझाइमै रोग छ, तपाईँको भनाइमा रोग छ, रोग क्या प्रब्लम, तपाईँको इच्छामा प्रब्लम छ, तपाईँको रहरमा प्रब्लम छ, तपाईँको घृणामा प्रब्लम छ। त एक एकवटा है, त्यो छुट्टा छुट्टै मैले तपाईँहरूलाई जोडेर भने पनि आफ्ना के छ त्यो, तपाईँको भावनामा प्रब्लम छ, कुनै पनि विषयलाई हेर्ने दृष्टिकोणमा प्रब्लम छ, आफूलाई बुझ्ने कुरामा प्रब्लम छ, अरूलाई बुझ्ने पनि कुरामा प्रब्लम छ। तपाईँले आफूलाई कसरी बुझिराख्नु भएको छ त्यही रोग छ। ल, यहाँ कुनै यहाँ गिदीका यो टाउकाका हिसाब नबुझ्नु न मानसिक समस्या। यो मानसिक समस्या राम्रोसँग बुझेकै छैन, त्यतिकै मैले यो त्यतिकै नबुझेरै भने हो क्या, यो अहिलेसम्म मानसिक समस्या बुझेकै छैन। तपाईँको भविष्यका कुराप्रतिमा रोग छ, कुरामा रोग, ल अचम्म। मान्छेको त शरीरमा रोग हुन्छ, मान्छेको त होइन केही फङ्सनमा प्रब्लम हुन्छ, तपाईँको त कुरामा प्रब्लम, तपाईँको भनाइमा प्रब्लम, तपाईँको बुझाइमा प्रब्लम, तपाईँको दृष्टिकोणमा प्रब्लम, तपाईँका एनालाइसिसमा विश्लेषणमा प्रब्लम, तपाईँले अरूलाई हेर्ने विषयवस्तु कसरी बुझ्ने त्यो कुरामा प्रब्लम, र त्यसले मलाई कसरी बुझ्यो भन्ने कुरामा प्रब्लम। यो मानसिक समस्या हो। मानसिक समस्या राम्रोसँग नबुझेर मैले यो विषय अझै खोतल्दिएँ क्या। मान्छेले मानसिक समस्या, मानसिक समस्या, ए पागल सागल के कसो, ए अब त गयो सक्यो, ठिक हुँदैन कि कसो के कसो छ नि। तपाईँले तपाईँको कुरामा समस्या भएको पहिला पत्ता लगाउनुहोस् न। तपाईँको भविष्यको चिन्तामा रोग छ, तपाईँ भूतकालीन इतिहासमा रोग छ, रोग क्या रोग, त्यही हो प्रब्लम। त्यही प्रब्लमलाई विश्व स्वास्थ्य सङ्गठनले रोग भनिदिएको। तपाईँले कसैले तपाईँलाई के प्याच्च भन्दै भने तपाईँको भावनात्मक असर पक्षमा हुने पक्षमा रोग हो, त्यही हो रोग। मानसिक रोग भने त्यही, तपाईँको कुराको रोग, तपाईँको विचारका रोग, तपाईँका भनाइको रोग, तपाईँको दृष्टिकोणको रोग। यसलाई मानसिक रोग, मानसिक प्रब्लम, मनोपीडा अथवा मानसिक उल्झनहरू भन्छन्, मानसिक विकारहरू भन्छन्। मानसिक भनेको मन, मन भनेको यदि होइन, टाउको होइन। मन भनेको तपाईँका इच्छाहरू, तपाईँका भनाइहरू, तपाईँका भावनाहरू, तपाईँका द्वेष चिन्ता, तपाईँका रमाइला पक्ष, तपाईँका यी सबै हाम्रा जिन्दगी, यो शरीर बाहेकका हरेक पक्ष मन, यो शरीर बाहेकका हरेक विषय मन। मेरो ज्यान बाहेकका मेरा छन् नि अझै सम्पत्ति, के सम्पत्ति? मेरा कुरा छन्, मेरा भावना छन्, मेरा इच्छाहरू छन्, मेरा रहरहरू छन्, मेरो बुझाइहरू छन्, मेरो स्मृतिहरू छन्, मेरा ज्ञानहरू छन्, मेरो चेतनाहरू छन्। यीसमा प्रब्लम। तपाईँको भनाइमा पनि प्रब्लम हुनुपर्छ त। तपाईँको भनाइ त खै राम्रो हुनुपर्ने त, तपाईँको बुझाइमा प्रब्लम हुनुपर्ने। किन बुझाइमा प्रब्लम भएको? त्यही बुझाइमा प्रब्लम हुनु नै मानसिक रोग हो।
अलि बुझाइमा बढी प्रब्लम भने गम्भीर मानसिक रोग हो, अलि बुझाइमा थोरै प्रब्लम भने सामान्य मानसिक रोग हो। अलि बुझाइमा मात्रै, अब कसैको बुझाइमा, कसैको शङ्कामा लिमिटभन्दा बढी शङ्का गरिदिने, त्यही हो मानसिक रोग भने। मानसिक रोग भने छुट्टै केही जीवाणु भाइरसले आक्रमण हुने होइन नि, याद गर्नु यो कुरा तपाईँले बुझेकै छैन। काहीँ गिदी बिग्रेर नि हुने होइन। तपाईँको बुझ्ने सक्ने क्षमतामा ह्रास आयो भने मानसिक समस्या भयो। तपाईँको बुझ्न सक्ने क्षमता चाहिँ तलमाथि भयो भने, सामान्य मान्छे जसरी बुझ्न सक्नु भएन भने त्यो मानसिक समस्या। सामान्य बुझ्नु मान्छे जसरी इच्छा राख्नु भएन भने त्यो मानसिक समस्या। सामान्य मान्छे जसरी शङ्का गर्नु पर्छ क्या सामान्य मान्छे जसरी, त अनावश्यक त्यो असामान्य हुने गरी, एब्नर्मल हुने गरी शङ्का नगर्नु, त्यो शङ्का गर्नु चाहिँ मानसिक रोग हो। यो मानसिक रोग अझै राम्रोसँग बुझौँ है। मानसिक रोग भने तपाईँलाई के के कुरा आइरहेछ नि, त्यही हो मानसिक रोग। तपाईँलाई के के कुरा आइरहेछ, तपाईँलाई के के बुझिराख्नु भएको छ, तपाईँको भनाइ के, तपाईँको त्यो विषयप्रतिको हेर्ने के हो त भनाइ, कुनै पनि विषयप्रतिको, तपाईँको व्यापारप्रतिको हेर्ने भनाइ के हो, तपाईँको वाइफप्रतिको हेर्ने भनाइ के हो, तपाईँको इच्छाप्रतिको, तपाईँको भावनाप्रतिको, तपाईँको अल्छीपनप्रतिको, तपाईँको काल्पनिक कुराहरूप्रतिको, काल्पनिक कुरा अनियन्त्रित गर्नु पनि मानसिक रोग हो। त्यही हो मानसिक रोग भने। मानसिक रोग छुट्टै केही पनि छैन नि, याद गर्नुहोस् है। यहाँ बिग्रेको यहाँ के छ कि तपाईँको बुझाइ मात्रै, तपाईँको बुझाइमा प्रब्लम छ एक त, त्यही माथिको अज्ञानता। ए भनेपछि त मेरा कुरामा रोग रहेछ त, मेरो कुरामा रोग भएपछि त म किन त्यस्तो कुरा गर्छु र अब मेरो मनमा अथवा अरूलाई। तपाईँका कुरामा रोग हुन जरुरी छ त? ठिक छ, तपाईँका कुरामा रोग हुनुपर्छ भन्नु त? तपाईँको कुरामा किन रोग भएको? यो मैले भनेको होइन, याद गर्नुहोस्, यो समस्या त्यही हो क्या। यो समस्या कुराको समस्या। ए बढी कुरा सोच्यो त्यही भएर अलिक कम कुरा सोच्ने औषधि दिउँ। ए बढी जान्ने भयो यो मै हुँ जस्तो सोच्यो, अलिक कम मै हुँ जस्तो बनाइदिउँ। ओहो यो त बहुत दुखी भयो, किन भन्दा यसले कुरा राम्रोसँग बुझेन, मिलाएन, आफ्ना कुराहरू आफू यो रियालिटी केन्द्रित गर्दैन, अनि अलिक दुखी भयो, यसलाई अलिक खुसी बनाइदिउँ। होइन त कुरामा बिग्रियो, कुरा बिग्रियो, भनाइ बिग्रियो, विचार बिग्रियो। किनभने विचार गर्न जानेन। अनि विचार बिग्रिनको लागि चाहिँ तपाईँको केही पक्षहरू जिम्मेवार छन्, जुन कुरा मैले बारम्बार भन्छु सबैलाई। कसैको ज्ञानको कमी, कसैको सेरोटोनिनको कमी, कसैको उसको ढङ्गको कमी, कसैको दृष्टिकोणको कमी। यो कमी हुनु चाहिँ मानसिक समस्या हो। अनि कमी किन हुने त? तपाईँले राम्रोसँग किन नबुझ्या तपाईँको जिन्दगी भन्नु त?
हजुर,
तपाईँले तपाईँको कुरा किन बिगारे?
त्यो ज्ञान नभएर होला नि सर।
तपाईँले तपाईँको कुरा किन बिगारे? तपाईँले तपाईँको कुरा किन बिगारे? तपाईँले तपाईँको कुरा किन बिगारे? तपाईँले किन तपाईँको कुरा बिगारे? तपाईँको भनाइ किन बिगारे? तपाईँको दृष्टिकोण किन बिगारे? तपाईँको इच्छा किन बिगारे? तपाईँको रहर किन बिगारेको? तपाईँको बुद्धि किन बिगारेको? तपाईँ किन सामान्य नभएको? किन ऊ जस्तो नसोच्दा, त्यो जस्तो किन नसोच्दा? त्यो जस्तो नसोच्नु मानसिक समस्या हो। त्यो हुन्छ नि तपाईँको छिमेकी जस्तो नसोच्नु, तपाईँको पल्लो घरको काका जस्तो किन नसोच्या? ऊ त्यो मैले बारम्बार भन्छु, सुकुम्बासी जस्तो किन नसोच्या? किन सुकुम्बासी जस्तो किन नसोच्या? त्यस्तो स्थितिमा भोलिको चिन्ता लिँदैन त्यसले, तपाईँले किन ल्या त? त्यो मानसिक रोग भइगयो त। भोलिको चिन्ता लिने इक्वल टु मानसिक रोग, हिजो कुराले टाउको दुखाउनु इक्वल टु मानसिक रोग, अनावश्यक शङ्का गर्नु इक्वल टु मानसिक रोग। अब अनावश्यक शङ्का नगर्ने बित्तिकै मानसिक रोग त पूर्ण समाधान भइगयो त। किन अनावश्यक शङ्का गर्नु पर्यो त? हो, कहाँ बुझ्नु भने ए कुरामा पो रोग रहेछ त, मेरो बुद्धिमा रोग रहेछ, मेरो दृष्टिकोणमा रोग रहेछ, मेरो भनाइमा रोग रहेछ। अनि त्यो भनाइमा रोग भइसकेपछि त भावनामा पनि असर गर्यो, शरीर पनि बिजोग बनाइन्छ, अनि व्यवहार बिग्रिगयो नि त। त्यत्तिकै व्यवहार बिग्रिँदैन। अनि एउटा व्यवहार बिग्रिएपछि तपाईँले फेरि अर्को भनाइ बिगार्नुहुन्छ, फेरि रोग, मेरो व्यवहारमा रोग। तपाईँले व्यवहार किन बिगार्नुहुन्छ त? व्यवहार बिगार्नु नै रोग भइगयो त। हो, व्यवहारमा नि रोग भयो, भावनामा नि रोग भयो, शरीरमा आएका विभिन्न पक्षमा नि रोग भयो, समाजले हेर्ने दृष्टिकोणमा नि रोग भयो। तपाईँले कसरी हेर्नुपर्छ समाजलाई, त्यसैमा रोग छ। ल ए मलाई माया गर्दैन, मलाई हेप्छन्, मलाई के सोध्छन्, ल हेर, त्यही हो रोग। मानसिक रोग तपाईँको बुझाइको रोग, तपाईँको व्यवहारको रोग, तपाईँको दृष्टिकोणहरू छन् नि। मैले बारम्बार किन दोहोऱ्याउँछु भने यो कुरा राम्रोसँग बुझ्नुहोस्। मानसिक रोग छुट्टै केही पनि होइन भने अनि त्यो चाहिँ किन गरिराख्ने त? तपाईँ किन गलत बुझेर बस्ने? तपाईँ किन नहुने कुरा सोचेर बस्ने? तपाईँको सोचाइको रोग, मलाई मानसिक रोग छ त्यस कारण यस्तो सोच आयो होइन, तपाईँलाई त्यस्तो सोच आयो त्यही हो मानसिक रोग। कस्तो नबुझे? तपाईँलाई त्यस्तो सोच आउनु नै मानसिक रोग हो क्या? के मेरो कुरा चित्त बुझ्यो कि बुझेन?
मानसिक रोग लाएर त्यस्तो सोचै आउने हो कि सरकार त्यस्तो सोचै आएर मानसिक रोग लाउने हो?
धेरै बुझेँ सर।
यी एक अर्काका परिपूरक हुन्। मानसिक रोग लाग्नु भनेकै तपाईँले गलत सोच्नु हो त। अब के बुझ्नु न, कुखुरा अन्डा कि के भन्छ, कुखुरा पहिला कि अन्डा पहिला भने जस्तै हो।
कुरा छुट्टै गर्नु
के बुझ्नु?
कुरामा समस्या, हाम्रो कुरामै रोग भनेपछि सबै बुझिहाल्ने नि, अरू केही होइन।
कुरामै रोग।
अब यो सबैको गन्थन मन्थन कुरा सुरा सबै गडबडी हुनु नै रोग हो।
बुझ्नु हो नि? मानसिक समस्या भनेकै तपाईँको दृष्टिकोणको समस्या हो। अनिखेर यी नै यी गाँसा खाने अथवा यो के सेरोटोनिन कमी हुने अथवा मस्तिष्कमा समस्या हुने अथवा अलिक कमजोर मन हुने, अलिकति बुद्धिको कमी हुनेहरू चाहिँ यो रोग हुनको लागि तयार छन्। यिनीहरू त गलत बुझ्छन् नि त। त्यसपछि यो रोगी हुनलाई अब रेडी छन् यिनीहरूको, यो हुन्छ नि, रोगी हुन सक्ने क्षमता छ, रोगी हुन सक्ने क्षमता चाहिँ छ। तर अनि किन त अब बुद्धिमा मिलाउने बित्तिकै, व्यवहारमा मिलाउने बित्तिकै, भनाइमा मिलाउने बित्तिकै, दृष्टिकोणमा मिलाउने बित्तिकै, तपाईँको इच्छामा मिलाउने बित्तिकै, तपाईँका ती असफलताहरूमा मिलाउने बित्तिकै अथवा तपाईँलाई कसैले केही भनेको प्रहारमा मिलाइदिने बित्तिकै अन्त रोग त चट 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 सल्भ भइगयो नि। तपाईँको शङ्काहरू आउन छोडे, तपाईँको दिगदारीहरू लाग्न छोडे, तपाईँको डरहरू लाग्न छोडे, तपाईँको अब मुटु ढुकढुक गरेर हार्ट एट्याक हुन्छ कि भन्ने उसको बुझाइमा रोग, यो गलत बुझ्यो उसले, यो ढुकढुक ढुकढुक गर्छ, ए अब त बौलाइन्छ कि क्या भनेर हिँड्छ नि पेनिकवाला। त्यो ढ्वाङढाङ कसले गर्यो, बन्द गर्नु पऱ्यो, साह्रै डिस्टर्ब भयो, तल तल होला। भनेको मतलब तपाईँको बुझाइमा किन रोग ल्याए, तपाईँको बुझाइमा किन रोग ल, त्यति मलाई एन्सर दिनु, बुझाइमा किन रोग हो?
बुझ्न नजानेर।
तर अब बुझ्न नजान्ने भने फ्यास छोडेर नि भएन, अब गजबले बुझ्नु पर्छ। अब तपाईँ गजबले मान्नुपर्छ, गजबले ठान्नुपर्छ, गजबले मनन गर्नुपर्छ, गजबले भावनात्मक रूपमा मिलाउनुपर्छ। अनि व्यवहारहरू मिल्छ, व्यवहार मिल्छ, भावना मिल्छ, भावना मिल्छ, व्यवहार मिल्छ, व्यवहार मिल्छ, भावना के भन्छ विचार मिल्छ, विचार मिल्छ, यता व्यवहार मिल्छ, सबैतिर मिल्छ। जसरी अस्ति त्यसै गरी मिलाएको थिएन, व्यवहार मिलेको थिएन, विचार मिलाएको थिएन, विचार मिलाएको थिएन, यता भावना मिलाएको थिएन, सबै मिलाएको थिएन नि। विचारको रोग, विचार गतिलो गरिदिने बित्तिकै पूर्ण समाधान हुन्छ। यो मैले मात्रै भने होइन, संसारले त्यही भन्छ। बुवा आमाले पनि त्यही भन्नुहुन्छ हो कि होइन? तपाईँको बुवा आमाले, ल बुवा आमा त केही नजान्ने, तपाईँको डक्टरले त्यही भन्नुहुन्छ हो कि होइन?
हजुर।
ल डक्टर पनि त यसो भनिहाल्छन्, तपाईँका विश्व स्वास्थ्य सङ्गठनको साइटहरू हेर्नु त्यहाँ भनिन्छ, अथवा साइकाट्रिस्टहरूसँग जानुहोस् त्यही भनिन्छ। तर भने चाहिँ कसैले गलत भने हुँदैन, तपाईँलाई त्यसो लागेको मात्रै हो। बन्द भएको।
बन्दै भयो सर।
त्यसकारण तपाईँको बुझाइमा किन रोग ल्याएको, तपाईँको बुद्धिमा किन रोग ल्याएको, तपाईँको इच्छामा किन रोग ल्याएको, तपाईँका भनाइमा किन रोग ल्याएको? मलाई त्यसले नराम्रो सोध्छ होला, त्यसले सोध्छ कि सोध्दैन केही थाहा छैन है, तर तपाईँको बुझाइमा रोग आइगयो त्यहाँ। अनि लामो समयसम्म 15-20 दिनसम्म त्यही कुरा बुझ्दैपछि अनि तपाईँलाई गाह्रो साह्रो पारिगयो नि त। अनि त्यो चाहिँ अनि राम्रो सोच्न सक्ने क्षमता ह्रास हुँदै जान्छ। हेर, एउटा बुझाइका कारणले यत्रो तडपिनुपर्छ, एउटा भनाइका कारणले, एउटा इच्छाका कारणले, एउटा रहरका कारणले। फेरि इच्छा रहर नगर्नु भने होइन, गर्ने खत्रै हुने हो, तर समय नहेरी गरे इच्छा के इच्छा? समय सन्दर्भ अनुसारको गरेको इच्छा पो त इच्छा त। त्यो टाइमिङ नबुझ्ने समस्या, फेरि समय नचिन्ने रोग, उसको भावना उसलाई विश्लेषण गर्न नसक्ने रोग, त्यसले मलाई के सोच्ला, त्यसलाई कसरी विश्लेषण, राम्रै विश्लेषणै भन नि, त्यसले मलाई के सोच्ला, ला खतम सोच्ला कि अँ भाउ,
हो।
मेरो शरीर ठिक भएन, मलाई राम्रो देखिएन को रोग, कसलाई चाहिँ राम्रो देखाएको छ?
कसलाई चाहिँ राम्रो देखाएको छ? को हामीलाई चाहिँ राम्रो देखाएको छ? कसलाई चाहिँ राम्रो देखाएको छ त? सीमित छ नि, अति राम्रा सुन्दर सुन्दरी हुने त। अनि के सबै अलिकति भद्दा अलि मोटो हुने बित्तिकै तिनीहरू चाहिँ छटपटाएर हिँड्नु पऱ्यो। अब कहाँ कहाँ के के भन्दै गलत बुझ्दै भने मतलब यो मैले बुझाउन जानिरहेको छु कि छैन? यो नयाँ विषय हो, यो नयाँ विषयमा बहस त्यति भएको छैन, म यो नयाँ बुझाउन खोज्दैछु। मैले बुझाउन जानिरहेको छु कि छैन?
ठिकै ठिकै बुझिरहेको छु सर मैले।
तपाईँले बुझ्नुभयो?
ठिकै बुझाएको छु।
तपाईँले के बुझ्नुभयो? के बुझ्नुभयो?
विचारमै समस्या हो,
भनाइमै समस्या हो, कुरामै समस्या भयो,
भनाइमै समस्या हो, कुरामै समस्या, सोचाइमै समस्या हो।
हो, मुख्य कुरामा
तपाईँको व्यवहारलाई हेर्ने दृष्टिकोणमै समस्या भयो, तपाईँको विश्लेषणमै समस्या भयो, तपाईँका तर्कमै समस्या छन्, तपाईँका इच्छामै समस्या छन्, तपाईँको तुलनामै रोग। ला मैले गर्न सकिनँ, त्यसले गर्यो, हेर कम्पेयर गरेँ, अनि त्यसले गर्यो, अनि मैले नि त ठिक यति गरेर जे छ गरेकै छु त, अनि के चाहिँ गरेको त मैले नगरे त के छ र, जति गरे त गरेको छ, त्यतिलै सन्तुष्ट हुँदै अलिअलि प्रगति गर्न पो खोज्ने त, कहाँ त्यो त्यसको हाइटमा हेर्न खोज्ने हो त? त्यसको हाइटमा हेर्न खोज्ने हो भने त अनि सबैले त्यसैको हाइट हेरेर खोज्छन्, तुलनामा रोग। भनाइको मतलब तपाईँले गरेका मानसिक पक्षमा रोग क्या, तपाईँले गरेका मनमा समस्या, तपाईँको मनमा समस्या, तपाईँको भावनामा समस्या। ल अनि यो त मिलाउँदा मिलिहाल्छ नि, ट्याक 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 मिलाइदियो भएन, ट्याक टक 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 मिलायो, अब यसरी सोच्नुपर्छ, यसरी सोच्नुपर्ने रहेछ, हेत्तेरी कहाँ यसरी पो सोच्नुपर्ने रहेछ, अनि पो मैले दुःख पाइछु त, अब त म यसरी सोच्दिनँ, म यसरी सोच्छु। किनभने त्यो सिचुएसनमा एक दुई दिन यसरी सोच आउला, तर मलाई अब अरूले चाहिँ चट्ट चेन्ज भइहाल्दा रहेछन्, म चाहिँ अड्के अड्के, त्यसैले म ठ्याक्कै अब अर्को तरिकाले सोध्छु भने पुग्यो त। मजा आइरहेछ
ठिक
तपाईँलाई?
आइरहेको छ।
मजा आइरहेछ तपाईँलाई?
मलाई मजा आइरहेको।
के कुराले मजा आइरहेछ?
अब सबै आफ्नो विचार गर्ने तरिका र बुझाइमा समस्या रहेछ, तर अलि यो रोग भन्दा चाहिँ अलिक मन डरायो।
मन डराए होइन, रोग भनेको चाहिँ प्रब्लम। अब त्यसलाई रोग भन्दाखेरि त अब डराए नडराए म रोगै भन्दाखेरि।
समस्या
अनि डिप्रेसन भनेको कुनै पनि विषयलाई गलत तरिकाले बुझेर दुखी भयो त्यो केटो भने अनि त्यो डराउनु कि नडराउनु तपाईँ? अनि सोसियल एन्जाइटी भनेको मान्छेसँग जाँदा ग्रुपमा जाँदाखेरि त्यसलाई छटपटायो, त्यसलाई रोग भन्छ। एन्जाइटी जिएडी भनेको सानो सानो कुराले आत्तिन्छ, त्यसलाई रोग भन्छ। मेनिया भनेको यो दुनियाँ ठुला कुरा गर्छ, त्यसैलाई रोग भन्छ। अब त्यसलाई तपाईँले रोग भनेको प्रब्लम भन्नु न, त्यसरी बुझ्नु न, प्रब्लम समस्या
यो रोग भन्दा चाहिँ अलिक गाह्रो हुन्छ, समस्या भन्दाखेरि
होइन। त्यो त त्यो पीडा खेप्न नसकेर गाह्रो भएको रोग भने चाहिँ के किन होला जस्तो बुझेर हो क्या। त्यही त उही बुझाइमा रोग। यी डिप्रेसन भन्ने केस मानसिक समस्या हुने केसलाई बुझ्नमै समस्या ल भनाइ मतलब तपाईँको बुझाइमै समस्या छ भने त त्यो राम्रो बुझिदिँदा पुगेको त, त्यो समस्या समाधान स्वत हुन्छ त।
यो हर कुरालाई दुई तरिका, अब एउटा सोचाइ आउँछ हाम्रोमा होइन, हामीलाई चाहिँ जुन सोचाइ आउँछ अब गाह्रो भयो भने अब त्यो हामीले नेगेटिभ सोचिरहेको रहेछौँ होइन, अब त्यसलाई ठ्याक्कै त्यसको अब पोजिटिभ बनाएर सोचिदिने हो भने त एक हिसाबले सजिलो त हुन्छ नि त सर।
होइन। राम्रो सोच्दा, यथार्थवादी तरिकाले सोच्दा र गजबले सोच्दा त सकारात्मक हुँदैन भने त यो संसार 2 महिनामा खत्तम हुन्छ नि। राम्रो सोच्दै राम्रो पोजिटिभ सोच्दा सकारात्मक भएरै त यो संसार टिकेको छ त, नत्र त सबै फेरि उही धुमधडाका उयो भइहाल्छ।
तर यो
कतिपय कुरा कस्तो हुन्छ भने चाहिँ आफूले सोचेको कुरा नि ठिकै ठिकै नै हुन्छन् क्या, त्यो अब अरूले यस्तो सोच्यो कि भनेर आफूले चाहिँ मना लगाइरहेको हुन्छ नि, अनि उसले व्यवहार पनि त्यस्तै गरिदिरहेको हुन्छ त।
अनि त्यस्तो व्यवहार गर्छ त किन, के फरक पर्छ त? उसले त्यस्तो व्यवहार गर्न पाउँदैन र? तपाईँले सोचे जस्तो उसले व्यवहार गर्यो, त्यसले किन पाउँदैन र तपाईँले सोचे जस्तो उसले व्यवहार गर्नु?
अनि उसको व्यवहारले त आफूलाई त गाह्रो त गाह्रो भइरहेको हुन्छ नि।
होइन, गाह्रो नमान्ने, त्यो त्यहाँनिर बुद्धि लगाइहाल्ने, गाह्रो नमान्ने, त्यसले त्यस्तो व्यवहार गर्यो किनभने त्यसले त्यसरी व्यवहार गर्नुपर्छ भनेर बुझ्यो। तपाईँसँगै पढ्ने साथी सबैलाई तपाईँले याद गर्दै माया गर्दै हिँड्नुभएछ, ती गाउँतिरका ती हलो जोतेर बस्ने दाईहरूलाई अथवा तपाईँको दोस्तहरूलाई मै तिमीको एकदम माया लाग्छ भनेर हिँड्नुभएको छ?
छैन।
छैन भने तपाईँ पनि त, तपाईँलाई पनि त तपाईँभन्दा अलि माथि प्रगति गरेको केटाले तपाईँलाई वास्ता नगर्दा किन चित्त दुखाएको त?
तपाईँ चाहिँ उसलाई वास्ता नगरी हिँड्नुहुन्छ, तपाईँले चाहिँ त्यसलाई के को चित्त, तपाईँले वास्ता गरेन भनेर त्यो दाइ हले जोत्ने दाइ छैन तडप्या, उसले वास्ता गरेन, ओके उसले त्यही अब वास्ता गर्नुपर्छ जस्तो लागेन उसलाई, त्यही भएर वास्ता नगरे हो भने आनन्द छ उसलाई चाहिँ। तपाईँलाई चाहिँ किन छटपट छटपट छ? तपाईँले पनि त्यही बुझ्नु नि, त्यसले मलाई वास्ता गर्नुपर्छ जस्तो लागेन अथवा त्यसले मलाई अलि इन्सल्ट गर्नुपर्छ जस्तो बुझ्यो, उसले त्यस्तो दृष्टिकोणले बुझेर त्यो व्यवहार गर्दा अब मलाई के प्रब्लम त? त्यसले त्यो व्यवहार गर्दा, त्यसले त्यो व्यवहार गर्दा मलाई के को प्रब्लम नि? मैले त्यो आश नगरिदिउँ न राम्रो व्यवहार गर्छ भन्ने, त्योबाट मलाई राम्रो व्यवहार गर्ने त मेरा अरू पनि त छन् नि, छैनन्? मेरो वाइफ छिन्, मेरा साथी छन्, मेरो अरू साथी पनि छन्, अरू साथीमध्ये कसैले नराम्रो व्यवहार गर्दैला, त्यसो गरोस् त, अब त्यो उसको कुरो हो त, हाम्रो थोरै कुरा हो। एकचोटि सम्झाउँला किन तिमी मदेखि बिच्किन्छौ, अथवा मैले केही मिस्टेक गरेको कारणले नै उसले मलाई गरे होला, नभए अथवा उसको बुद्धि त्यही भयो होला, गरे होला, अनि म किन टाउको दुखाएँ, मिस्टेक गरेको छ भने सरी यार नरिसाउने, मैले गल्ती गरेँ भन्ने पुग्यो। जिन्दगी जिउन जस्तो सजिलो यो संसारमा केही छैन। तपाईँहरूलाई जिन्दगी जिउन बहुत गाह्रो भएको तपाईँको भनाइमा प्रब्लम भएर हो, तपाईँको बुद्धिमा प्रब्लम भएर हो, तपाईँको कुरामा प्रब्लम भएर हो। कुरा मिलाउने कि नमिलाउने, कुरा मिलाउन संसारमा सबभन्दा ठुलो सजिलो छ होइन भने किन सबै कुरा मिलाएर बसिरहेछन्? सीमित बाहेक नेपालमा 30-40 लाखजना बाहेक अरू सबै मजाले कुरा मिलाएर बसिरहेछन्। 30-40 लाखले चाहिँ एक एकवटा विषयमा कुरा नमिलाएर बसिरहेछन्। कोही दिगदारीमा, कोही डरमा, कोही शङ्कामा, कोही उन्मादमा, कोही बाइपोलरमा, कोही स्किजोफ्रेनियामा, कोही यस्तो के के भन्छ भनेर डरमा, कोही चिन्तामा। यिनीहरू चाहिँ कुरा मिलाउन नसकेर हो। किन नसक्या? सक्ने क्षमता अलिक कम भएर। अब सक्ने क्षमता अलिक कम भए पनि अब सिक्दै राम्रो सक्ने क्षमता बढाए पुग्यो त। आजका मितिबाट तपाईँको कुरामा रोग ल्याउने कि नल्याउने, कुरा बिगार्ने कि नबिगार्ने, तपाईँको भनाइ बिगार्ने कि नबिगार्ने, तपाईँको इच्छा बिगार्ने कि नबिगार्ने
सर कुरो ट्याक्कै कहाँ बिग्रिरहेको छ भन्ने चाहिँ थाहा कसरी पाइन्छ?
हो। कुरा ट्याक्कै कहाँ बिग्रिरहेछ भन्ने कुरा थाहा पाएन भने सम्बन्धित विशेषज्ञ कहाँ जाने, अथवा आफ्ना अलि सिनियरलाई सोध्ने, म यस्तो यस्तो सोध्छु, मैले कहाँ मिस्टेक गरेँ भनिदिनु त है भनेर। अनि उसले तिमीले चाहिँ यहाँ चाहिँ गलतै गरे है बाबु भनिदिन्छ, किनभने उसलाई थाहा छ अनि भनिदिन्छ।
हो सर,
होइन भने तपाईँ किन चेन्ज भएको त? यहाँ आएर चेन्ज भएको अनि किन चेन्ज भएको त?
भएको हो।
तपाईँलाई मैले यो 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 बिग्रिएको थियो भनेपछि ए हो त यहाँ म यसरी चेन्ज, म यसरी सोच्नुपर्ने रहेछ भन्ने बित्तिकै तपाईँमा परिवर्तन आएको त जति आएको छ। मेरो कुरामा दम छ कि खतम छ?
एकदम छ,
दम छ।
के दम छ भन्नु?
कुरा छर्लङ्गै छ नि।
कुरामा दम छ नि।
छ।
छ।
भनाइ कहाँ जोड्नु पर्यो भने भनाइ राम्रो हुनु पर्यो। तपाईँको भनाइ हुन्छ नि तपाईँको आफ्ना र अरूको प्रति, तपाईँले अरूको विषयमा पनि भन्नुहुन्छ नि त मनमा नै केही न केही, आफ्नो विषयमा त भन्नुहुन्छ, के भन्नुहुन्छ भन्नुहुन्छ, सायद लगभग 14 घन्टामा 13 घन्टा भन्नुहुन्छ तपाईँ आफ्नो विषयमा। हामी 14 घन्टामा 1 घन्टा भन्छौँ आफ्नो विषयमा, 1 घन्टा पनि, त्यो पनि छुट्टा छुट्टै समयमा 3 मिनट अरू यथार्थ कुरामा भन्छौँ अनि 30 सेकेन्ड आफ्नो बारेमा भन्छौँ, आफूलाई आफूसँग कुरा गर्छौँ आफ्नो, फेरि अर्को छोडेर फेरि अरूतिर लागेर ट्याट गर्छौँ, फेरि 1 मिनट आफ्नो कुरा गरिहाल्छौँ, के गर्ने कसो गर्ने कता के मन भने अथवा यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो, आफ्नो आफू केन्द्रित। फेरि यता 20 मिनट जति एकातिर लाग्छ, फेरि चुस्स अलिकति 15 सेकेन्ड आफ्नो बारेमा थप्छौँ, मोबाइल अर्को ल्याउनु पर्ने भन्यो, ल्यापटप पनि चेन्ज गर्नुपर्ने भनौँ, अथवा आज यता घुम्न जाने, अथवा पैसा यो यति आयो आज त्यो पैसा यो यति गर्छु, आफ्नो बारेमा भन्छु। फेरि अनि फेरि हामी फेरि प्रेजेन्टमा भइहाल्छ है, अरू अरूतिर गइगयो। तपाईँहरू चाहिँ जतिखेर आफ्नो जतिखेरै आफ्नो बाहेक तपाईँसँग कुरै केही छैन। के गर्ने कसो गर्ने कहाँ गयो के मलाई यस्तो भएको छ, भविष्य के होला, भूतकालीन कुरा चिन्ता, मलाई यस्तो डराउने आत्तिने आफ्नै, जबकि सबै वाहियात हुन्, सबै भनाइ हुन्, सबै बुझाइ हुन्, जबकि झुटो भनाइ पनि झुटो, झुटो होइन भने तपाईँले भने जस्तो किन भइरहेको छैन त नि? उही पीडित मात्रै बाहेक अरू के भएछ र तपाईँले भने जस्तो केही त भएको छैन। आजदेखि तपाईँ भनाइमा निरोगी हुने, बुझाइमा निरोगी हुने, तपाईँका विचारमा निरोगी हुने, तपाईँको दृष्टिकोणमा निरोगी हुने, तपाईँको इच्छामा एकदम निरोगी इच्छा राख्ने, एकदम टक्क।
ए पुरै चन्द्रमा झार्छु भनेर इच्छा राखेर हुन्छ। अहिले ऊ चाहिँ नि करोडपति बन्ने इच्छा हुन्छ तपाईँहरूलाई। आमामामा त्यो करोडपति भयो त मेरै उमेरमा, म किन भइनँ? गोजीमा यार 200 रुपियाँ छ, करोडपतिको अहिले सोचेर हुन्छ? तपाईँका डरमा निरोगी हुने कि निडर हुने कि नहुने? भुटु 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 मरिन्छ मरिन्छ बाउनु चाहिँ। तपाईँको शङ्कामा ला मेरो बुढी कहाँ गयो होला, मेरो बुढीले मलाई माया गर्दिन कि, अथवा त्यसले मलाई के सोध्छ होला, अथवा मलाई त्यसले हेप्छ होला, शङ्का पकड्का। तपाईँको कुरा रोगमय छ, तपाईँको कुरा निरोगी बनाउने हो कि होइन? निरोगी बनाउनुहुन्छ भने तपाईँको मनोपीडा, मानसिक समस्या, मानसिक रोग निको हुन्छ। तपाईँको कुरामा निरोगी बनाउनुहुन्न भने तपाईँको मानसिक समस्या निको हुँदैन। तपाईँको भावना निरोगी बनाउने कि नबनाउने? भावना भनेको मनको लक्षण, मनको लक्षणलाई भावना भन्छ। त्यसपछि तपाईँमा आएका शारीरिक लक्षणहरूलाई कानमा गाह्रो हुने, कचा कुचो के कसो हुनेलाई निरोगी बनाउने कि नबनाउने? त्यसपछि बिग्रेको व्यवहारलाई निरोगी बनाउने कि नबनाउने? व्यवहार बिग्रिरहेको छ नि, मावलाई नजाने, कहीँ नजाने, साथीसँग नभेट्ने, ए मलाई के सोच्दा हुँदैन, म त असफल, म त खत्तम, म त्यस्तो। अर्को व्यवहार भने हस्टेल दौडा दौडै जाने एन्जाइटीवाला, त्यो व्यवहार रोगमा रोग हो क्या। अनि अर्को शङ्का गरेको छ, शङ्का भिटपुट पुट पुट भएको छ, भित्रभित्र जल्या छ, त्यो जलनमा निरोगी बनाउने कि नबनाउने? विशेष गरेर अहिले तीन प्रकारलाई अलिक विशेष जोड्दै, दिगदारी, डर र शङ्का, यो रोग हो। यी तिनटै रोग हो, दिगदारी, डर र शङ्कै रोग हो। त्यसलाई निरोगी बनाउनलाई दिगदारी, डर र शङ्कालाई सर्लक्क उल्टाइदिने। कुराका रोगीहरूलाई मानसिक रोगी भनिन्छ, कुराका निरोगीहरूलाई मानसिक रोगमा स्वस्थ भनिन्छ। हामी कुराका निरोगी हौँ, तपाईँहरू लगायतका केही कुराका रोगी हुन्। कुराका रोगी कुराका निरोगीमा परिणत हुन कुराका निरोगीहरू जसरी सोच्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो, थाहा पाउनु पर्यो, कि आफै जान्नु पर्यो कि अलि जान्नेसँग गएर सल्लाह सुझाव लिनु पर्यो। मेरो कुरा चित्त बुझ्यो? के चित्त बुझ्यो भन्नु?
बदल्नु पर्यो।
मजा आयो? साँच्ची मजा आयो कि ठिकै मजा आयो?
साँच्चै।
के ठिकै?
ठिकै।
तपाईँलाई मजा आयो?
मजा आएछ।
के मजा आयो?
अब
टाइम लामो नहुनु, आउँदैन भने आउँदैन भन्नु। मजा आयो कि आएन?
बुझ्न चाहिँ बुझेछ, मजा आएन।
बुझ्नुभयो? मजा आयो?
मजा आयो सर, यथार्थ।
मजा आइरहेछ।
के मजा आयो तपाईँलाई?
कुरा ट्याक्क मिलेन भने अरूसँग सल्लाह लिइहाल्ने।
लिइहाल्ने। त्यो तपाईँले मात्रै होइन, हामीले पनि लिन्छौँ अरूसँग सल्लाह। चाहे वाइफसँग सल्लाह लिन्छौँ, चाहे बुवाहरूसँग सल्लाह लिन्छौँ, साथीहरू छन्, स्पेसल कोही साथीहरू छन् हाम्रा कुराहरू सुनाउनु पर्ने, अथवा कोही अभिभावकहरू छन्, तपाईँ यस्तो छ के गर्ने, त्यसले ओके, ए मै थेग्न खोज्छु भन्नु नै रोग हो। मैले बुझेको सबै थोक ठिक हो भन्नु नै रोग हो। मलाई कसैले बुझेनन् भन्नु नै रोग हो। अब ल, अनि त्यही चाहिँ किन भन्दै त? अनि रोगी मै भन्ने ल, त्यो नभन्दै भएन। तपाईँलाई किन बुझ्दैनन् कसैले? तपाईँले कहिले बुझ्न दिनुभयो उसलाई? तपाईँलाई कसैले साथ, मलाई कसैले सपोर्ट गर्दैन ल, कहिले सपोर्ट लिन खोज्नुभयो त उनीहरूबाट?
होइन, बुझ्छन् सर, खासमा आफूले बुझ्छन्, बुझ्ने नबुझ्ने त होइन। मलाई त्यस्तो लाग्न थाल्यो कि बुझ्छन्।
अहिले है राम्रो हो नि भन्दै आजको छलफलले नयाँ विषयवस्तु त पुरानै हो, तर नयाँ ढङ्गले मैले तपाईँहरूलाई बुझाउनु खोजेँ। यो ढङ्गले बुझाउनु खोजेको अझै अपुग छ मलाई लाग्छ, किनभने यो पनि मैले नयाँ तरिकाबाट बुझाउनु खोजेँ। यो विषयमा अलिक व्यापक छलफल गर्छु यो आउने दिनहरूमा, यो विषयमा अलिक व्यापक छलफल गर्छु। आजको छलफलले मलाई मजा आयो, तपाईँहरूलाई सायद मजा आयो होला। धन्यवाद।